सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, आज म एउटा विषयवस्तुमाथि चर्चा गर्न गइराखेको छु। भर्खरै हामीहरूको तिहार सकिएको छ, तर पनि यहाँ देउसी भैलीको चर्को स्वर भनेदेखि समाजमा गुन्जिरहेको छ। भाइटिका लगाउनुभन्दा पूर्व खेलिएको देउसी चाहिँ हामीहरूको संस्कृति हो। भाइटिकादेखि उता खेलिएको देउसी चाहिँ हामीहरूको विकृति हो, समाजमा यो चाहिँ विकृति हो। र तीज पनि त्यस्तै, अब त्यो तृतीया दर्खाने पञ्चमीसम्म मनाउने चाहिँ तीज हो। त्यहाँबाट उता त्यो महिना महिना दिनसम्म बग्रल्तै चाहिँ डिस्को पार्टीमा गएर मनाउने तीज होइन, त्यो विकृति हो। र कतिपय विद्वानहरू चाहिँ के भन्नुहुन्छ भनेदेखि देउसी त हामीहरूको सामाजिक वातावरण हो र हामीहरूको धर्ममा छ देउसी खेल्नुपर्छ भनेर लेखिएको छ भनेर शास्त्रमा जोड्न चाहनुहुन्छ। देउसीलाई कुनै शास्त्रमा जोड्नु पर्दैन। लक्ष्मी पूजा, गोवर्धन पूजा, काग तिहार, गोरु तिहार सम्म चाहिँ त्यो धर्मको कुरा हो। देउसी भनेको नितान्त नेपाली पहाडे मूलको आदिम जनजातिको संस्कृति हो। अब आदिम जनजाति भन्दाखेरि यहाँ कतिपय हाम्रो मङ्गल साथीहरूले चाहिँ के भन्नुहुन्छ भने नि, ल है देउसी भैली चाहिँ हामीहरूको बलिहाङमा राजाले सुरु गरेको हो, यो चाहिँ हामीहरूको हो भन्नुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस् मङ्गल साथीहरू पनि, तपाईँहरूको पनि होइन। किनभनेदेखि हजुरहरूको हुनुहुन्थ्यो भनेदेखि तपाईँहरू खुदै भनिराख्नु भएको छ आफूलाई अहिन्दू हौँ भनेर, हिन्दू होइन भन्नुहुन्छ भने देउसी हजुरहरूको कसरी भयो? देउसी भट्याउने शैली सम्पूर्ण हिन्दू धर्म संस्कृतिसँग मेल खान्छ। कहाँ बलिराजाको हुकुम अनि लक्ष्मी पूजा गर्यौ कि गरेनौ, हरियो गोबरले लिप्यौ कि लिपेनौ। जब तपाईँहरू हिन्दू नै होइन भने लक्ष्मी पूजै गर्नुहुन्न, त्यहाँ देउसीमा त्यो भट्याउने तपाईँहरू पुरै आउँदैन। बलिहाङमा राजाको यो होइन, त्यतापट्टि पनि तपाईँहरू ढुक्क हुनुहोस्। अनि हाम्रो सनातन धर्मावलम्बीहरू कतिजना विद्वानहरू चाहिँ के भन्नुहुन्छ भने बलिराजासँग भगवान विष्णुले 3 पाउ जमिन माग्नु भएको थियो अनि बलिराजाले पाउ ननापिकन 3 पाउ जमिन दिने सङ्कल्प गर्नुभयो। पछि 2 पाउले स्वर्ग र मर्त्य भगवान विष्णुले टेकिसकेपछि अर्को पाउ चाहिँ लु शिरदेऊ भनेर बलिराजालाई माग्नुभयो र अनि देउसी र देउसी र भन्दा देउसी भयो भन्नुहुन्छ। प्रथम त तपाईँहरू यो बुझ्नुहोस्, सनातन धर्मग्रन्थ सबै संस्कृतमा छ। त्यसो गर्दाखेरि चाहिँ भगवान विष्णुले देउसीर भनेर कसरी भन्नुभयो? के नेपाली चल्थ्यो त्यतिखेर? होइन, नेपाली भाषा प्रादुर्भाव हुनुभन्दा पहिले नै संस्कृत थियो। त्यो कुरो भनियो भने पनि संस्कृतमा भनियो। अनि भगवान विष्णुले के को देउसी र देउसी र भन्दै पार्टी पटुवा गरेर चाहिँ देउसी खेल्दै हिँड्नुभयो? नहुने कुराको पछाडि कुद्नुहुन्छ। त्यो पनि बलिराजाले स्वयं, हे प्रभु मैले आफ्नो वचनलाई पुरा गर्न सकिनँ, मेरो मानस मस्तिष्कबाट जुन चिज वचनहरू निस्किएको थियो त्यसलाई पुरा गर्नको लागि म मेरो मस्तिष्क नै हजुरका चरणमा अर्पिन्छु भनेर आफ्नो मस्तिष्क अर्पिएको कुरा चाहिँ भने वामन पुराणमा आउँछ, तर टाउकैमाथि खुट्टो राख्नु भएको होइन। अनि बलिराजालाई पाताल पठाइयो। पाताल जाँदाखेरि पनि बलिराजाले के भन्नुभयो भने, हे प्रभु म त्यहाँ गएर के खाउँला त भन्दाखेरि तिथ्यानी यदि दद्यानी, अर्थात् तिथि बेगर कसैले पनि श्राद्ध गर्छ भने त्यसको तर्पण, यज्ञ अग्निवासहरू नजुराइकन गरिएका यज्ञको भविष्य तिमीलाई प्राप्त हुन्छ भनेर बलिराजालाई भन्नुभएको छ। भने यहाँ कहाँ लक्ष्मीजीको कहानी छ, कहाँ चाहिँ देउसीको कुरा छ? किनभने कतिवटा कुराहरू चाहिँ हाम्रो विद्वान वर्गहरूले के बुझ्नुपर्छ त भन्दा आफ्नो हाम्रो संस्कृति संस्कृति नै रहन दिनुहोस्, त्यसलाई पनि जबरजस्ती लगेर शास्त्रमा हाल्नु पर्दैन। जस्तै अहिले बिहारमा छठ पर्व मनाइयो, युपी बिहारको त्यो मौलिक पर्व हो, उनीहरूको संस्कृति हो, त्यो धर्मभन्दा पनि बढी त्यहाँ संस्कृति छ। तपाईँहरूले चिन्तन गर्नुहोस्, किनभने हिन्दू धर्मले कुनै पूजा आजा व्रत गर्नुपर्दा रजवती भएकी रजस्वला भएकी नारीलाई त्यसमा समावेश हुन दिँदैन। तर त्यो जुन छठ पूजा छ नि, त्यसमा चाहिँ ऋतुमती भएका अवस्थामा पनि नारीहरूले त्यो पूजा गर्नै पर्दछ र गर्न मिल्छ। यदि हिन्दू सनातन सभ्यताकै प्रतीक हुन्थ्यो भनेदेखि त्यो कुरो मिल्ने थिएन नि, रजोवती अवस्थामा पूजा गर्न हुँदैन थियो। त्यसकारणले गर्दा यो युपी बिहारको मौलिक संस्कृति हो। हामीहरूको दसैँको टिको संस्कृति हो। दशहरा नवरात्र पूजा गर्नु भने हामीहरूको धर्मशास्त्रको कुरो हो भने विजयादशमीको टिको लगाउने चाहिँ हामीहरूको पहाडिया मूलको संस्कृति हो। यसलाई लगेर जबरजस्ती धर्ममा जोड्नु पर्दैन। तिहारको टिको हामीहरूको संस्कृति हो। किनभनेदेखि यमराजकै विषयमा कुरा गर्ने र यमुनाकै विषयमा कुरा गर्ने हो भने काशीमा एउटा विश्राम घाट छ जहाँ यमराजको मन्दिर पनि छ। त्यहाँ यमुनाले चाहिँ यमराजलाई आफ्नो पतिलाई भाइलाई लिन आउँदाखेरि लु त्यहाँ चाहिँ वचन मागेर लु भाइ बहिनीले यहाँ सँगै डुबुल्की लगाए नुहाए भनेदेखि त्यस दिनबाट चाहिँ यमराजले नलाने भनेर वचन दिएको कुरा त्यहाँ पनि पाइन्छ।
त्यसकारणले गर्दा यस्ता कुराहरूलाई हर संस्कृतिलाई लगेर धर्ममा नजोड्नुहोस्। अनि त्यहाँबाट धर्म धर्म नै हो। धेरै कथाकार, साहित्यकार, विद्वान बुद्धिजीवीहरू चाहिँ के भन्दै हुनुहुन्छ आजकल भन्दा यसलाई त साइन्सले पुष्टि गरेको छ। अरे बाबा, हाम्रो धर्म हो, संस्कृति हो, त्यसलाई साइन्स किन चाहियो? युपी बिहारमा छठ पूजा गर्दा संस्कृतको एउटा पनि मन्त्र छैन, पण्डित चाहिँदैन, अनि सूर्यलाई अर्घ्य दिन्छन्, त्यहाँ सूर्यको अर्घ्यसम्म पनि गर्ने कुनै संस्कृतको मन्त्र छैन। तसर्थ गर्दाखेरि जति चिजहरू छन्, माघमा तरुल उसिनेर खाने नेपालीहरूको संस्कृति हो, त्यसलाई धर्ममासँग जोडिराख्नु पर्दैन। आफ्नो संस्कृति र सभ्यतामै रमाउनुहोस्। पहाडमा तामाङ सेलो नाचिन्छ, त्यसलाई धर्म भनिराख्नु पर्दैन, उहाँहरूको संस्कृति हो। र विभिन्न ठाउँमा आफ्ना कल्चरहरू छन्। हामी नेपाली पहाडे मूलको यो तिहार, देउसी, भैली कुनै आदिम समयमा प्रादुर्भाव भएको हामीहरूको सभ्यता र संस्कृतिसँगै ओतप्रोत भएर आएको हो। यसलाई धर्मसँग नजोडौँ र देउसी भैली खेल्दाखेरि तिहारको अवधिभरि खेलौँ, तिज मनाउँदाखेरि तिजको अवधिभरि मनाउँ, कुनै पनि चाडपर्वलाई आफ्नो अवधिभरि मनाउँ। यो 24 घन्टा चाडपर्व, यो 12 मासे 13 पूजा नगरौँ। र अहिले अझै एउटा कुरो पनि भन्न चाहेँ है, फेसबुकमा बग्रल्तै मान्छेहरू आएर आफ्नो तरिकाले आकलन गरिराख्नु भएको छ, नगर्नुहोस्। संस्कृति संस्कृति हो, धर्म धर्म हो, साइन्स साइन्स हो भनेर बुझ्नुहोस् भन्दै म आफ्नो वाणीलाई विराम दिन्छु। र सम्पूर्ण भक्त महानुभावहरूले यो कस्तो लाग्छ मलाई लाइक, कमेन्ट, फलो र सेयर पनि गर्नुहोला भन्दै बिदा लिन चाहन्छु। नमस्कार।